राफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा गीता सेन्चुरीजीलाई स्वागत छ।
हजुर धन्यवाद अनि नमस्कार सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने, देश विदेशमा छरिएर बस्नुहुने दर्शक श्रोतालाई म गीता सेन्चुरीको तर्फबाट।
करिब एक दशकदेखि हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा अनावरत रूपमा लागिराख्नु भएको छ होइन। पछिल्लो समय गीताजीको दैनिकी कसरी बितिरहेका छ, केमा व्यस्त हुनुहुन्छ?
हिजो आज त्यही हो, गीत सङ्गीत नै छ, कार्यक्रमहरू पनि परिराखेको छ। हुन त यो अलि बर्खाको सिजन छ, पानी पर्ने सिजन छ, मौसम छ, अलिअलि कार्यक्रमहरू पनि फाटाफुट्टा छ अनि तिज पनि आइराखेको छ, जताततै तिजको माहौल पनि चलिरहेछ। यसै क्रममा पनि छु, यस्तै छ, गीत सङ्गीतकै सिलसिलामा नै छु।
तिज पनि आउन लागेको छ भनेर भन्नुभयो, यही भदौको अन्त्यतिर तिज छ होइन। अब तपाईँहरू लोकदोहोरी गायक गायिकाहरूलाई त अब तिज भनेको दसैँ जस्तै हो। थुप्रो कलाकारहरूले अब त्यसको बारेमा अब त्यो तिजको लागि अहिलेदेखि नै तयारी थालिसक्नु भएको छ। तपाईँले चाहिँ तिजको लागि के कस्तो तयारी गरिराख्नु भएको छ यो सालको लागि?
यसपालि चाहिँ पोहोरको साल तिजको चेलीको वेदना भन्ने मेरो आदरणीय दिदी मिरा गोर्खाली दिदी र मेरो सहकार्यमा थियो र रमेश बिजी दाईको शब्द सङ्गीतमा चेलीको वेदना भन्ने गीत हामी आफैले, मिरा गोर्खाली दिदीले र म आफैले सानो अभिनय गर्ने प्रयास गरेर आफैले गरेका थियौँ। र यसपालि पनि त्यसैलाई नै भाग दुई गराएर गर्ने भन्ने एकदमै हामी सोचमा तयारीमा चाहिँ छौँ, तर अलिकति टाइम अझै पनि बाँकी छ। रमेश बिजी दाई पनि एकदमै व्यस्त हुनुहुन्छ अनि व्यस्तताको बावजुद पनि हामीलाई गीत बनाइदिने तयारीमा हुनुहुन्छ। चेलीको वेदना भाग दुई ल्याउने तयारीमा छु जहाँसम्म लाग्छ।
योभन्दा गत सालको तिजमा चेलीको वेदना ल्याएर त्यसको म्युजिक भिडियोमा आफूले अभिनय गर्नुभयो, तपाईँको आफ्नै स्वर थियो, त्यो गीतले लोकप्रियता पनि पायो होइन। यही साल यो अब यो साल त्यसलाई निरन्तरता पनि दिन लागिराख्नु भएको छ। योभन्दा पहिलाको सालको जुन चेलीको वेदना बोलको गीत छ नि, त्यो यदि सम्झना छ भने एक टुक्का यसो गुनगुनाइदिनुहोस्।
एकदमै पक्कै पनि मेरो आदरणीय दाई फेरि पनि सम्झिन चाहन्छु, यसै गीतबाट धेरै सहकार्य गरिसक्यो रमेश बिजी दाईसँग। चेलीको वेदना एकदमै मिठो गीत बनाइदिनु भएको छ। चेलीलाई कथा व्यथालाई समेटेर एकदमै मर्मस्पर्शी छ। त्यही गीत थोरै टुक्का गाउन चाहन्छु। तातो न तातो बटुकीको दुध, तातो न तातो बटुकीको दुध, खा खा भने भइजाने खान्न बरिलै, खा खा भने भइजाने खान्न बरिलै, घरको दुःख देख्ने हैनौ आमै, घरको दुःख देख्ने हैनौ आमा, जा जा भने भइजाने जान्न बरिलै, जा जा भने भइजाने जान्न बरिलै, बाबाजीले दिएको घर मैले खाउँला जस्तो ला छैन कर मैले, बाबाजीले दिएको घर मैले खाउँला जस्तो ला छैन कर मैले। धन्यवाद।
2067 वर्षदेखि निरन्तर यो क्षेत्रमा हुनुहुन्छ, थुप्रो गीत चर्चित गीतहरू गाउनुभएको छ होइन। तर योभन्दा पहिलाको सालको चेलीको वेदनामा मात्र अभिनय गर्नुभएको छ, यो चाहिँ किन अभिनयमा रुचि छैन हाम्रो गीताजीलाई?
यस्तो हुन्छ, अभिनयमा भन्दा पनि मेरो चाहिँ मेरो पहिल्यैदेखिबाट सानैदेखिबाट सोच भनेको चाहिँ मेरो गीत गाउने मात्रै हो। रेडियो टिभीमा गीत बज्दाखेरिमा नै आहा मलाई कहिले होला म पनि यसरी गीत गाउने। मैले पहिल्यैदेखिबाट म घरमा हुने बेलादेखिबाट सानो बेलादेखिबाट मैले पुरानो पुरानो अग्रज कलाकारहरूको गीत सुन्ने गर्थेँ, अग्रज दाजु दिदीहरूको। र मेरो सुरु अनि म पनि कहिले होला रेडियो सानो हुन्थ्यो, मलाई सानो रेडियो किनिदिनु भएको थियो मेरो बाबाले। अनि म त्यो पढ्ने बेलामा पनि होमवर्क गर्ने बेलामा पनि पुरै गीतै सुनेर होमवर्क गर्ने गर्थेँ। अनि बाबाले भन्नुहुन्थ्यो मेरो छोरीले गीत लेख्या हो कि के लेख्या हो, पाठ लेख्या हो कि गीत लेख्या हो भन्नुहुन्थ्यो। अनि मैले लेख्न त होमवर्क नै गरेको हो बुवा भन्थेँ। अनि त्यति बेलादेखिबाट नै म गीत गाउँथेँ, एकदमै गीत सङ्गीतमा रुचि मेरो। र अनि मेरो गीतै गाउने सोख भएको हुनाले खास गरेर म त्यस्तो अभिनयको रुचिले आएको होइन, म गीतै गाउने रुचिले आएको। अनि पोहोरको तिजको चाहिँ कस्तो भने यो तिजको चाहिँ चेलीको वेदना पनि भयो र आफ्नै आवाजमा भइसकेपछि यो खासै गरेर रमेश बिजी दाईले पनि सल्लाह दिनुभयो। मेरो अभिभावक दाई हुनुहुन्छ उहाँ, यत्रो विधि आफूले गरिसकेपछि एउटै मोडल राख्नुपर्छ भन्ने छैन, तिमीहरू आफैले पनि गर्न सक्छौ, राम्रो अभिनय, आफै कोसिस गर नानी यो पालि भन्नुभयो। अनि आफै गरेको, पहिलोचोटि अभिनय गरेको मिरा गोर्खाली दिदीले र मैले, त्यही पनि दर्शक श्रोताले मन पराइदिनु भयो। करिब करिब 2 लाखको हाराहारीमा भ्युज पुगेको छ।
दर्शक श्रोताले मन परायो यो गीतलाई होइन? तपाईँलाई जो तपाईँको अभिनय पनि हाम्रा दर्शकले देख्न पाए, तर तपाईँले यो आफ्नो पहिलो गीतमा अभिनय गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो? पहिलो पटक क्यामेरा अगाडि गएर हावभाव दिँदाखेरि?
एकदमै पहिला होइन, पहिला एकदमै फोटो पासपोर्ट साइजको फोटो खिच्न बसे जसरी लिपसिङ दिने मान्छे, लिपसिङ मात्रै दिने मान्छे। अनि अभिनय गर्दाखेरिमा कस्तो हुने होला, कसरी गर्ने होला भन्ने अघिल्लो दिनसम्ममै एकदमै ढुकढुक चाहिँ मनमा भइराखेको थियो। अनि त्यति बेला सुटिङ स्पोटमा धर्मस्थलीमा विक्रम चौहान, मेरो आदरणीय दाई विक्रम चौहान दाईले गर्नुभएको डाइरेक्सन, अनि गोर्खा चौतारीबाट सुनिल लामिछाने दाईको गोर्खा चौतारीबाट बजारमा आएको गीत, यहाँहरू दुवैजनालाई सम्झिन चाहन्छु, सुनिल लामिछाने दाई र विक्रम चौहान दाईलाई पनि। र सुटिङ स्पोटमा गइसकेपछि अनि दाईले स्टोरी दिन थाल्नु भएपछि चाहिँ त्यो कस्तो भने गीत पनि त्यस्तै किसिमको भएको हुनाले होला त्यो हामीलाई खासै धेरै आँसुको जरुरत परेन, जे होस् गरियो सहजै। अनि दर्शकले पनि एकदमै म्याच गरेछ गीतालाई र मिरालाई नै भनेर राम्रो कमेन्टहरू नै आएको थियो। त्यति साह्रो
गीत सुनेर शिक्षकले दिएको पाठ गर्नुहुन्थ्यो सानो छँदाखेरि। धादिङको थाई बासिन्दा हुनुहुन्छ। धादिङको तपाईँको लेक बेसीमा भयो, मेलापातमा भयो, स्कुलमा भयो, कतिको गीत गाइयो होला?
एकदमै गीत त त्यो भन्नै नपर्ने कि अब एउटा होमवर्क गर्दाखेरि पनि गीतै गाउने भन्ने भनिसकेपछि त्यो मेरो चाहिँ 4जना दाजुभाइ, 2जना दिदीबहिनी, म कान्छी छोरी र मेरो साइलो दाइ चाहिँ टिचर हुनुहुन्छ, अरू अरू दाइहरू अरू अरू व्यवसायमा हुनुहुन्छ। अनि साइलो दाइले चाहिँ प्रत्येक स्कुलमा चाहिँ कार्यक्रमहरूमा मलाई लैजानुहुन्थ्यो क्या, स्कुलको सानोतिनो कार्यक्रमहरूमा पनि। अनि अमर हो मेरो दाइको नाम, अनि अमर सरले बहिनीलाई पनि ल्याएर आउनु है, स्वागत गीत गाउनुपर्छ भन्नुहुन्थ्यो। अनि म त्यति बेला बस्दा बस्दा एउटा सानो स्वागत गीत बनाएर गाइदिन्थेँ। दाईहरूले जहाँ जाँदाखेरि पनि गीत गाउनलाई एकदमै बहिनीले, मेरो बाबाले पनि एकदमै मैले गीत गाएको मन पराउने, घर परिवारले एकदमै मन पराउने। जहाँ हिँड्थेँ कार्यक्रममा जहाँ पनि। अनि काठमाडौँ आइसकेपछि पनि कान्छो दाईले, मेरो कान्छो दाई पनि गीतै गाउनुहुन्थ्यो। 4-5वटा एल्बम गर्नुभयो उहाँले पनि। अनि दाईहरूको घर परिवारको सपोर्टबाट पहिल्यैदेखिबाट गाउँदै आएको। अनि कम्पिटिसनहरूमा पनि गाउँथेँ। धादिङमा गलौदी महोत्सव भएको थियो एकचोटि, मेरो आदरणीय दाई हुनुहुन्छ भरत बराकोटी दाई, उहाँले भाग लिनुपर्छ नानी भनेर त्यति बेला पनि म प्रथम भएको। राजकुमार बानिया मेरो टिम हुनुहुन्थ्यो, अनि उहाँले र मैले गएको, त्यति बेला हामी फर्स्ट भएको थियौँ गलौदी महोत्सवमा पनि। पहिला धेरै एकदमै धेरै गीत गाउँदै हिँडेको थिएँ।
परिवारको पनि यस्तो राम्रो सहयोग र समर्थन छ तपाईँलाई। गीत सङ्गीतमा बच्चैदेखि एकदमै रुचि भएको मान्छे, अझ परिवारको केही मान्छे त गीत सङ्गीतमा पनि लाग्नु भएको रहेछ। तैपनि यो 10 वर्षमा गीता सेन्चुरीको जुन एउटा ठुलो परिचय बन्नु पर्थ्यो, ठुलो नाम र दाम कमाउनु पर्थ्यो, त्यो हुन सकेन। यो चाहिँ किन?
यस्तो कस्तो हुन्छ भने हिजो आजको माहौल होइन के भने त्यस्तै छ अलिकति जमाना, जो अलिकति जसरी पनि हिँड्न तडक भडक गरेर जसरी पनि स्टेजमा जसरी पनि उत्रिन सक्छ। म चाहिँ को हो भनेर नचिनिकन मैले दर्शकलाई उफार्नु छ मात्रै भन्ने सोचले कतिपय साथीहरू पनि अहिले उत्रिरहनु भएको छ। त्यो हिसाबले सायद म त्यो हिसाबले जान नसकेर पनि हुनसक्छ, सायद मैले त्यो हिसाबले मान्छेहरूसँग रिलेसन राख्न नसकेर पनि हुनसक्छ। अलिकति एकदमै ब्याक सपोर्टहरू धेरै चाहिन्छ। यो हरेक कामहरूमा ब्याक सपोर्ट त एकदमै चाहिन्छ। झन् यो हाम्रो यो साङ्गीतिक फिल्डमा त झन् एकदमै ब्याक सपोर्ट चाहिन्छ। अनि खुट्टा तान्ने, राम्रो नराम्रो कुरा गर्ने पक्षहरू धेरै हुन्छ, त्यही भएर पनि होला सायद अलिकति म अलि आफ्नै तरिकाले अलि स्लो मोसनमै आइराखेको छु।
आफ्नै तरिकाले स्लो मोसनमै आइराख्नु भएको छ। सन्तुष्ट हुनुहुन्छ आफ्नो यो 10 वर्षको केरियरदेखि?
म सन्तुष्ट छु, किनभने आफूले 2 दिन बाँचुन्जेल होइन, आफू जे छु जस्तो छु त्यसैमा नै खुसी हुन सिक्नुपर्छ मान्छे। किनभने अरूले धुरी चढ्यो भन्दैमा आफू घोडा, अरूले घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्नु पनि हुँदैन होइन। एकदमै खुसी छु, किनभने मान्छेहरू एकैचोटि ह्वात्तै आएको कति समय टिक्ने भन्ने हुन्छ नि त, बिस्तारै आएको मान्छे बिस्तारैसम्म लामो समयसम्म टिक्न सकिन्छ पनि भन्ने पनि हाम्रो चलन छ। त्यही आस्था राखेर नै एकदमै खुसी नै छु म, जे छु एकदमै ठिक छु जस्तो लाग्छ।
थोरै छ तर निकै चर्चित रहेका छन् तपाईँका गीतहरू।
तिर्खा मेटियो मूलको पानीले बोलको गीत पनि कुनै जमानामा एकदमै चर्चित, मन पराएको र मलाई एकदमै मनपर्ने गीतमध्ये एक। यो गीतको बारेमा पनि के चर्चा गरौँ?
तिर्खा मेटिएन मूलको पानीले बिन्दवासिनी म्युजिक प्रणालीबाट बजारमा आएको हरिडाँगी दाईको शब्दमा अनि अमृत खाती दाईको सङ्गीतमा र अमृत खाती दाईकै स्वर र मेरो स्वरमा सजिएको गीत उहाँको र मेरो नै संयुक्त प्रस्तुतिमा हो। आजभन्दा 3 वर्ष 4 वर्ष हुन लाग्यो, 3 वर्ष पहिले त्यो भूकम्प जाने वर्ष हो, त्यो वर्ष निकालेको गीत बिन्दवासिनी प्रणाली म्युजिक प्रणालीले एकदमै न्याय दिएर राम्रो गर्नुभएको थियो, हामीलाई एकदम साथ सपोर्ट गर्नुभएको थियो। त्यही गीत एकदमै राम्रो चर्चामा आयो। त्यही गीतले नै गीता सेन्चुरीलाई यो साङ्गीतिक फिल्डमा यो साङ्गीतिक एउटा घर बनाउने क्रममा एउटा इँटा थप्ने काम चाहिँ त्यही तिर्खा मेटिएन मूलको पानीले नै।
यदि लाइन थाहा छ भने एक टुक्का गुनगुनाउनको लागि मैले अनुरोध गरेँ गीताजी।
पक्कै पनि हुन्छ, म सम्झिन चाहन्छु यो हाम्रो तिर्खा मेटिएन मूलको पानीको सम्पूर्ण टिमलाई सम्झिँदै थोरै गाउन चाहन्छु। आँखैबाट इसारा दिने, इसारामै मेरो मन लोभिने, तिर्खा मेटिएन मूलको पानीले, मूलको पानीले हजुर मूलको पानीले, मूलको पानीले हजुर मूलको पानीले, मलाई लट्ठै पार्यो तिम्रो बानीले, मलाई लट्ठै पार्यो हेर तिम्रो बानीले।
गीताजीलाई लट्ठै पार्ने मान्छे भेटिसक्नुभयो या खोजिराख्नु भएको?
यस्तो हुन्छ, जिन्दगी हो होइन, यो आउने जाने क्रममा यति यो यसै फिल्डमा पनि समय दिएको यत्रो वर्ष भइसक्यो होइन, तर पनि हुन्छ नि त लट्ठै त लट्ठै पार्ने र लट्ठै पर्ने भनेको चाहिँ कति समय हुन्छ नि। अब हुन त अब हामीले बाटोमा हिँडिरहेको कोही मान्छे राम्रो देख्यो भने पनि आहा कस्तो राम्रो है भनेर लट्ठै पर्न सक्छौँ होइन।
यस्तो आ भने होइन, मैले अर्कै खाले लट्ठै भने।
अर्कै खाले लट्ठै चाहिँ परेको छैन भन्दा हुन्छ, किनभने त्यो विषयतिर नजाऊँ, यो अलिकति गीतलाई थोरै जोडियो, एकदमै खुसी छु म। होइन, किनभने कलाकार भइसकेपछि आफ्नो यथार्थ भाव भन्दा पनि दर्शकको यथार्थ भावलाई बुझ्नुपर्छ। यो हाम्रो यथार्थमा भन्दा पनि दर्शकको यथार्थमा थियो। धन्यवाद।
अहिलेसम्म जीवनमा प्रेममा गीताजी पर्नु भएको छैन।
प्रेममा परेको छु, आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाजुभाइ
मैले केटा र केटी बिचको त्यस्तो खाले प्रेमको कुरा गरेँ।
केटाकेटी नै हो, आमा पनि केटी हो, बाबा पनि केटी हो, दाजुभाइहरू पनि केटाकेटी हो।
कस्तो सटिक र अलिकति घुमाएर उत्तर दिनुभयो होइन। भन्छ नि मान्छे प्रेम बिना जीवन अपुरो हुन्छ भनेर, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
एकदमै हो माया, किनभने माया छैन भनेदेखि मान्छेको यो सृष्टि नै हुँदैन, माया बिना केही पनि चल्दै चल्दैन होइन। यो हामीले अब भनौँ न, अब यही खानेकुरा पनि हामीले खान राखेका छौँ, तर यसमा पनि माया छ, किनभने यो हामीलाई यसले पनि केही गर्छ होइन, हामीलाई इनर्जी दिन्छ। हरेक हिसाबले माया भन्ने कुरा, माया भएन भने कसैले कसैलाई आदर सत्कार सम्मान भन्ने कुरा केही पनि हुँदैन। माया प्रेम बिना त एकदमै संसार अधुरो नै हुन्छ। माया भन्ने कुरा चाहिन्छ, हुनसक्छ माया मेरो जिन्दगीमा पनि हुनसक्छ। अघि हाँसियो रमाइलो गरियो, माया बिनाको पनि अब त्यही त भने मैले, हुनसक्छ माया भन्ने कुरा त किन नहुनु, भइहाल्छ नि। यो बेलासम्म पनि एउटा माया बिना कुनै बाँच्न सक्छ र होइन, घर परिवार सबैजना हुनुहुन्छ, त्यही पनि साथी सङ्गी माया भइहाल्छ नि पक्कै पनि।
घर परिवारले खोजिराखेको छ?
अब यत्रो जवान भइसकेको छोरीलाई अब खोज्न त खोजिदिनुहुन्छ होला, खोजिदिनु पनि भएको छ, खोजी पनि सक्नु भएको छ, तर खोजेर पनि थाकी पनि सक्नुभयो होला, किनभने मेरो पनि आफ्नो एउटा करियर बनाउनु छ होइन, गीत सङ्गीतमा लागिया छ। अलिकति गीता सेन्चुरी को हो भनेर किनभने हाम्रो यो साङ्गीतिक फिल्डमा लागिसकेको मान्छे कतिपय सङ्घर्ष गरिन्छ गरिन्छ, लास्टमा बिहे गरेपछि ब्याक भइन्छ, त्यो हरेक कुराहरू मिल्दैन, परिवारसँग धेरै कुराहरू मिल्दैन। त्यस कारणले गर्दाखेरि आजसम्म गरेको दुःखहरू सबै खेर जान पनि सक्छ बिहे भइसकेपछि। त्यही भएर अलिकति केही समय सोच्दैछु, खोज्नु त भएको छ घर परिवारले, तर अहिले तत्काल त्यसमा अलिक सोचिसकेको छैन।
मैले थुप्रो लोकदोहोरी क्षेत्रका कलाकारहरूको अन्तर्वार्ता ल्याएको छु, त्यसमध्ये मैले हाम्रो गीताजीमा के फरक पाएको छु भन्दाखेरि एकदमै सोझो, शान्त, विनम्र, भद्र भलाद्मी टाइपको होइन। तपाईँको यो जुन एउटा स्वभाव छ नि, एउटा यसलाई म तपाईँको एउटा गुण नै भन्छु होइन। यो गुणलाई लिएर यो क्षेत्रमा के कस्ता टिका टिप्पणी साथीभाइहरूले गर्छन्,
यस्तो हुन्छ, अब त्यो म कस्तो छु भनेर म आफूले मूल्याङ्कन गर्ने कुरा होइन होइन, त्यो ठिकै भन्नु।
मूल्याङ्कन गर्दैन त। तपाईँको यो जुन स्वभाव छ नि, यो स्वभावको फाइदा र घाटा के छ लोकदोहोरी क्षेत्रमा?
हजुरले भन्नुभयो, हजुर जस्तै दर्शक श्रोताले पनि देखिरहनु भएको छ मलाई, म कस्तो भनेर मैले आफूले मूल्याङ्कन गर्ने होइन, दर्शक श्रोताले गरिदिनु भएको छ। यस्तो हुँदाखेरिमा सोझो हुनुको इमान्दारितालाई पनि मान्छेले मूल्याङ्कन त गर्नुहुन्छ पक्कै पनि होइन, तर अलिकति धेरै सोझो भयो भने पनि अलिकति घाटा चाहिँ हुन्छ, किनभनेदेखि अलिकति यो जमाना त्यस्तै छ नि त तडक भडककै। अनि त्यस कारणले गर्दाखेरि यो हरेक राम्रोको पछाडि अलिकति नराम्रो त भइहाल्छ, त्यही पनि अलिकति थोरै नराम्रो भयो भन्दैमा फेरि त्यो कसरी चाहिँ राम्रो हुने हो भनेर त्यतातिर लाग्न पनि अलि भएन नि।
तडक भडकको जमाना छ, गीताजीलाई चाहिँ तडक भडक कतिको मनपर्छ?
यस्तो हुन्छ, समयअनुसार मान्छे परिवर्तन त हुन सिक्नुपर्छ होइन। हामीले गाउँमा हुने बेलामा, सानो बेलामा हामीले स्कुल पढ्ने बेलामा हामीले स्कुलको ड्रेस लगाउँथ्यौँ, अनि त्यसपछि कपडाहरू पनि चेन्ज हुँदै लाग्यौँ। अहिले गाउँमा कुर्ता सुरुवाल मात्रै लाउने गीता सेन्चुरीले होइन, अहिले टी सर्ट प्यान्ट लाउने भएको छ। तर समयअनुसार बिस्तारै चेन्ज त हुनुपर्छ, तर तडक भडक नै गर्ने भनेर एकदमै नसुहाउने, समाजलाई नै नपच्ने तरिकाले तडक भडक पनि गर्नु अलिकति ठिक होइन जस्तो लाग्छ मलाई।
3 महिना अगाडि त भनेर छोडियो मायाले बोलको गीत लिएर आउनुभयो, यो गीतले पनि निकै चर्चा पायो होइन? र यो गीत पनि तपाईँको दर्शकहरूले रुचाएर तपाईँको जुन एउटा कलाकारिताको करियर छ त्यसलाई एक स्टेप भए पनि अगाडि बढाउने काम गर्यो। यो गीतको बारेमा पनि के चर्चा?
त भनेर छोडे मायाले एक जोड दिनुभयो, एकदमै धन्यवाद छ हजुरलाई। 3 महिना 4 महिनाको हाराहारीमा भयो मेरो आदरणीय दाई रमेश विजी दाईकै शब्द सङ्गीतमा, किनभने मैले चाहिँ धेरै 4-5वटै 3-4वटा सहकार्य गरिसकियो रमेश विजी दाईसँग। यसपालिको तिज गरेपछि 4-5वटै हुन्छ मैले उहाँसँग नै, किनभने म गीत गर्दाखेरिमा एकदमै छानेर गर्न मन लाग्छ होइन, जस्तो पाएँ त्यस्तै अलिकति मैले गाएको गीतहरू मेरो घर परिवारलाई सुनाउन सक्ने हुनु पर्यो, मैले गरेका भिडियोहरू मेरो घर परिवारलाई देखाउन सक्ने हुनु पर्यो। त भनेर छोडे मायाले रमेश विजी दाईले शब्द सङ्गीत गर्नुभएको, अनि पुरुषोत्तम नेउपाने दाईले स्वर भर्नु भएको छ। एकदमै पुरानो दाई, उहाँसँग मैले स्वर भर्न पाउँदा म एकदमै खुसी छु। र महेन्द्र गौतम दाई र रन्जिता गुरुङ दिदीले अभिनय गर्नुभएको छ, विक्रम चौहान दाईले निर्देशन गर्नुभएको छ, भिडियो पनि राम्रो बनेको छ। एकदमै यो गीतबाट पनि मलाई एकदमै तिर्खा मेटिएन मूलको पानीले एउटा इँटा थप्न सफल भएको थियो भने यो गीतले पनि 3-4वटा इँटा सफल। अहिले त भनेर बाटोमा हिँड्दा पनि कतिपय साथीहरूले चिन्नुहुन्छ, मैले चिन्दिनँ, त भनेर छोडे मायाले, त भनेर छोडे मायाले भन्ने गर्नुहुन्छ मलाई देख्दाखेरिमा एकदमै खुसी लाग्छ।
3-4वटा इँटा थप्ने यो गीत को एक टुक्का गुनगुनाउनको लागि मैले अनुरोध गरेँ।
पक्कै पनि हुन्छ। रमेश विजी दाईलाई सम्झिन सम्मान व्यक्त गर्न चाहन्छु, पुरुषोत्तम नेउपाने दाईलाई पनि सम्झिन चाहन्छु, अमेरिकामा हुनुहुन्छ। हे हिजोसम्म त्यो यो दिलको राजा, हेर कस्तो हालतमा छु आज, कस्तो नाता जोड्यौ मायाले, हजुर भनी चिनेको तिमी भन्दै हिँडेको, त भनेर छोड्यौ मायाले। Thank you.
गीताजीलाई चाहिँ त भनेर कसैले नछोडोस्, हाम्रो एकदम शुभेच्छा र शुभकामना छ। सायद मलाई लाग्छ अघि नै सोध्नु पर्थ्यो होला मैले। गीताजी, तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो?
म सानोमा यस्तै नै थिएँ, अलिकति गीत सङ्गीतलाई अलि धेरै मन पराउने, चञ्चले टाइपको। मेरो घरमाथि एउटा स्कुल छ अनि ठुलो चौर पनि छ, थियो छ होइन, अहिले पनि छ। अनि त्यति बेला पनि साथीसँगै थुप्रो बटुलेर, केटाकेटीहरू थुप्रो बटुलेर अनि सबैलाई राखेर गीत गाएर नाचेर, पहिला एकदमै चञ्चले टाइपको थिएँ गीत गाउँदाखेरिमा पनि। अनि बारीमा घाँस काट्न जाँदा पनि होइन, एउटा गाउँमा हुर्केको चेली बारीमा घाँस काट्न जाँदाखेरि पनि, अनि वनमा दाउरा खोज्न गोठालो जाँदाखेरि पनि गीत गाउने। अनि मेरो बारीमा चाहिँ भन्नुहुन्थ्यो, फलानाको बारीमा चाहिँ कस्तो रमाइलो हुन्छ क्या, उसले गीत गाइराखेको हुन्छ, आहा पुरा बारी नै सङ्गीतमय छ। त्यो कान्छी, म कान्छी छोरी भएको हुनाले कान्छी बारीमा आएकी रहेछ होइन भन्ने खालको छुट्टै हुन्थ्यो। म एकदमै खाने बेलामा पनि गर्दै गीत गाउँदै खाइराख्ने बानी थियो क्या मेरो सानोमा। आमाले ए भगवान् के गरेको होला यो भन्नुहुन्थ्यो मेरो आमाले। अहिले चाहिँ अलि छैन बरु त्यति धेरै चञ्चले, पहिला चाहिँ म एकदमै चञ्चले टाइपको।
गाउँले परिवेशमा जन्मेको, हुर्केको, मेलापात गरेको, घाँस दाउरा गरेको, गोठालो गएको, त्यसपछि अब गाउँको वातावरणमा रमाउने एउटा गीतालाई, हाम्रो गीता बहिनीलाई काठमाडौँको यो धुवाँ धुलो प्रदूषण र दौडधुपमा चाहिँ कतिको एडजस्ट हुनको लागि, मिलेर बस्नको लागि गाह्रो साह्रो के भइरहेको छ?
यस्तो हुन्छ पक्कै पनि अब गाउँबाट आएको मान्छे काठमाडौँमा एकैचोटि भिज्न त अलिक गाह्रो हुन्छ। समय अलिकति अहिले त करिब करिब एक दशक पनि हुन लाग्यो। अहिले बिस्तारै अलि सुरु सुरुमा गाह्रो भयो, त्यही पनि मेरो दाइ भाउजू कान्छो दाइ कान्छी भाउजू यहीँ हुनुहुन्थ्यो। अहिले चाहिँ आफ्नो व्यापार व्यवसायले वहीँ धादिङ नै जानुभएको छ। अहिले चाहिँ पहिला दाइ भाउजूहरू सबैजना हुनुहुन्थ्यो र अनि त्यति धेरै गाह्रो भएन, जहाँ जाँदा पनि दाइले भाउजूले लिएर हिँड्नुहुन्थ्यो, त्यति खासै गाह्रो भएन त्यति।
अब यो गीत सङ्गीतमै टिकिराख्नको लागि, लागिराख्नको लागि, निरन्तरता दिनको लागि भविष्यको योजना के बनाउनु भएको छ?
अब त्यही हो, गीत सङ्गीतलाई नै निरन्तरता दिने, दुःख सुख गरेर। हिजो आजको बजार गीत सङ्गीतको बजार एकदमै डामाडोल छ। कस्तो गीतलाई गीत सङ्गीतमा कुनै पनि मापदण्ड नै भएन, कतिसम्म कति हदसम्मको गीत सङ्गीत बजारमा ल्याउने, कतिसम्मको शब्दको गीत बजारमा ल्याउने, कतिसम्म हदसम्मको भिडियो बजारमा ल्याउने भन्ने कुरा नै के पनि छैन। अनि त्यस कारणले गर्दाखेरिमा अलिकति अलिकति राम्रा गीतहरू छानेर निकाल्ने, छानेर राम्रा गीत सङ्गीत छानेर गर्ने मान्छेलाई अनि एकदमै दर्शकहरू पनि त्यही किसिमको हुनुहुन्छ। अनि अलिकति चिनेर गीत सङ्गीत कस्तो कस्तो खाले अभिनय गरेको छ, कस्तो खाले भिडियो बनाएको छ भनेर त्यो गीत सङ्गीत छानेर हेरिदिनुहुन्न कि त जो अलिकति त्यस्तै भल्गर छ त्यसैलाई नै धेरै प्राथमिकता दिनुहुन्छ दर्शक श्रोताले पनि। सकेसम्म अब आफूले आफ्नोले भ्याएसम्म हैन, सासले भ्याएसम्म जीवनको अन्तिम घडीसम्म नै गीत सङ्गीतलाई नै निरन्तरता दिने त छ। अब हेरौँ अहिले पछि मान्छेको जिन्दगी हो, अहिले पछि 5 मिनटसम्म के हुन्छ भन्ने पनि मान्छेलाई ठेगान हुन्न।
तर त्यस्तो अशुभ आशा नगरौँ। हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। आफ्नो फ्यान्सलाई, प्रशंसकलाई, शुभचिन्तकलाई अन्त्यमा छोटो मिठो के भन्न चाहनु?
सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको दर्शक श्रोतालाई सबैजनालाई म के भन्न चाहन्छु भने हाम्रा गीत होइन कि त राम्रा गीत, हाम्रा भिडियो होइन राम्रा भिडियो, गीत सङ्गीतलाई तपाईँहरूले गीत सङ्गीतलाई जोगाउने नै तपाईँहरूको हातमा छ होइन। दर्शक हामीले बनाएर मात्रै, हामीले गीत गाएर मात्रै हुने होइन, गीत गाएर आफ्नो मोबाइलमा राखेर आफ्नो युट्युबमा आफ्नो पेन ड्राइभमा बोकेर आफ्नो युट्युबमा हालेर पर्सनल युट्युबमा हालेर मात्रै पनि हुँदैन। सबैभन्दा ठुलो भगवान् भन्ने नै दर्शक हुनुहुन्छ होइन। कस्तो गीत हेर्ने भने गीत सङ्गीतलाई, नेपाली लोकगीत सङ्गीतलाई जोगाउने भन्ने नै तपाईँको हातमा छ। हाम्रा गीत सङ्गीतलाई भन्दा पनि राम्रा गीत सङ्गीतलाई हेरिदिनु होला र गीता सेन्चुरीको आगामी गीत सङ्गीतलाई राम्रो लागेछ भने, मन पराएछ भने जस्ताको तस्तै राम्रोको राम्रो कमेन्ट गरिदिनु होला, नराम्रोको नराम्रो कमेन्ट गरिदिनु होला। एकछिन फुर्काउनको लागि राम्रो छ भनिदिनु भयो भने त्यो मेरो लागि सुधार्ने अवसर हुँदैन। र सम्पूर्णलाई अब हरितालिका तिज पनि आउँदैछ, विजय दशमी पनि आउँदैछ, अहिलेदेखिबाट शुभकामना दिन थाल्यो भने कति साह्रो हतार भएको भन्नुहुन्छ होला। त्यही पनि अब यो कार्यक्रममा हाम्रो यही टेलिभिजनको कार्यक्रममा अर्कोचोटि भेट हुन्छ कि हुन्न, दसैँ तिहार अगाडि, तिज अगाडि, त्यही पनि हरितालिका तिजको चाहिँ छोटो शुभकामना दिन चाहन्छु सबैजना आमा दिदी बहिनीहरूलाई। जहाँसम्म लाग्छ यसपालिको तिजको चेली पनि चेलीको वेदना भाग 2 ल्याउने कोसिसमा छु भन्न चाहन्छु।
यो रमाइलो अन्तर्वार्ताको लागि गीता सेन्चुरीजीलाई धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने दाई हुनुहुन्छ र हजुरलाई पनि एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीलाई यहाँसम्म यति 4जनालाई भेटाउने, 3जनालाई भेटाउने अवसर मिलाइदिनु हुने मेरो आदरणीय दाई प्रकाश बराइली दाईलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोतालाई सम्झिँदै हृदयदेखि नमन गर्दै बिदा हुन।